नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। हेर्नुहोस्, अगाडि लालबत्ती बजार छ। मोरङ लालबत्ती बजारबाट शुक्रबारे भनेर आउनु, शुक्रबारे कट्ने बित्तिकै हरियाली मार्ग आउँछ। हरियाली मार्गमा भएको घर र जग्गा जुन बिक्रीमा आएको छ, यो बाटो यता विराटनगर निस्किन्छ। सुकुना कलेज पनि नजिकै पर्छ, बेलबारी बजारको पनि नजिक पर्छ। हेर्नुहोस्, यो हरियाली मार्गबाट दोस्रो बाटोबाट त्यो देखेको घर जुन बिक्रीमा आएको छ, तेस्रो किता भएको ठुलो बाटोबाट तेस्रो किता भएको 20 फिटको बाटोमा टच भएको 12.5 धुर नम्बर जग्गा बनेको घर छ। हेर्नुहोस्, यता लालबत्ती चोकबाट शुक्रबारे भन्ने आउनु भने शुक्रबारेबाट लगभग 300 मिटर दक्षिणतर्फ आउनुभयो भने हरियाली मार्ग छ। हरियाली मार्गको दोस्रो बाटो पश्चिमपट्टि गएको दोस्रो बाटोबाट त्यो देखेको तेस्रो किता भएको घर जुन बिक्रीमा आएको छ। म तपाईँलाई पहिले घरहरू सबै देखाइदिनेछु, घरको कोठाहरू सबै देखाइदिएर लालबत्ती बजारदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। एकदमै राम्रो ठाउँ भएको, चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। तपाईँलाई घर मन पऱ्यो भने डाइरेक्ट घर दलाल नै कल गर्नुलाई, यसमा कसैलाई कमिसन केही पनि दिनु पर्दैन। चलेको रेटभन्दा सस्तोमा यो घर तपाईँले मिलाएर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो घर छ, कमर्सियलको लागि सटर पनि छ, 12.5 धुर नम्बरी जग्गा छ, 20 फिटको बाटो, बाटोले नकाट्ने नम्बरी जग्गा हो। हेर्नुहोस्, यो बाँसले बारेको यहाँबाट सिमाना पर्छ, उत्तर मोडा भएको घर छ, यतापट्टिको पूर्वपट्टिको सिमाना हो। म तपाईँलाई चारैपट्टिको सिमाना पनि देखाइदिनेछु। ठुलो बाटो, यो विराटनगर जाने बाटो हो। लालबत्तीबाट विराटनगर जाने बाटो आउनुभयो भने शुक्रबारे कट्ने बित्तिकै हरियाली मार्ग आउँछ। हरियाली मार्गको दोस्रो बाटो पश्चिमतर्फ आएको यो तेस्रो किता भएको घर। हेर्नुहोस्, राम्रो घर छ, एकदमै दह्रो गरेर आफैले बस्न भनेर बनाउनु भएको घर हो। उहाँलाई अहिले पैसाको समस्याले गर्दा यो घर बेच्न परेको भनेर भन्नुभएको छ। तपाईँले आफैले आएर यो घर हेर्नुहोला। यसको उत्तर मोडा भएको घर छ, अगाडि पनि ठाउँ छ। हेर्नुहोस्, सटर पनि छ घरमा, राम्रो छ घर। भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु होला। सबै दह्रो गरेर बनाएको घर भन्नुभएको छ। नगरपालिकाको मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर भन्नुभएको छ। त्यो कुराहरू तपाईँले आफैले चेक गर्नुहोला। जस्ताको तस्तै देखाइदिइरहेको छु र घर धनी भने सबै कुराहरू म भनिदिइरहेको छु। हेर्नुहोस्, यतापट्टि साइडमा पार्किङ छ। यो देखेको सुपारीको बोट लगभग यहाँसम्म सिमाना आउँछ। तपाईँले यहाँ दुईवटा तिनवटा गाडी पार्किङ गर्ने ठाउँ बनाउन सक्नुहुन्छ अथवा गार्डनहरूको लागि पनि एभरेज स्पेस हुन्छ। 62.5 फिट मुख भएको 12.5 धुर नम्बरी जग्गा छ र 4 कोठाको घर सटरसहित भएको घर छ। एकदमै दह्रो गरेर बनाएको घर। हेर्नुहोस्, तपाईँले आफैले सटर गर्छु, पसलहरू गर्छु भन्दा पनि मिल्छ। देख्नुभयो, यति राम्रो ठाउँमा बजारको नजिकै, बजार तपाईँ हिँड्दै जान सक्नुहुन्छ। र सुकुना कलेजको पनि नजिकै, ओरिजिन बोर्डिङ स्कुल नजिकै, महेन्द्र माविको पनि नजिकै, बेलबारी बजारको पनि नजिकै, विराट चोक बजार पनि नजिकै पनि ठाउँ छ। सटर ठुलो प्यासेज छ। हेर्नुहोस्, कति ठुलो प्यासेज बनाउनु भएको छ। देख्नुभयो, 4वटा कोठा छन्, सबै काठको झ्याल ढोकाहरू राखेर एकदमै दह्रो गरेर बनाएको घर, 10 इन्चीको गारो लगाएर बनाएको छ। हेर्नुहोस्, यो सटर कोठा हो, उहाँले यो टेम्पोररी किचन युज गरिराख्नु भएको छ। ठुल्ठुलो कोठाहरू छ। हेर्नुहोस्, काठको झ्याल, काठकै ढोकाहरू एकदमै खर्च गरेर माथि सिलिङ हेर्नुहोस्, र 10 इन्चीको गारो लगाएर 8वटा रड हालेर नयाँ मापदण्ड अनुसार बनेको घर भन्नुभएको छ। हेर्नुहोस्, टोयलेट बाथरुम, एउटा टोयलेट बाथरुम छ, 4वटा कोठा छन्। तपाईँलाई माथि पनि छतबाट पनि देखाइदिनेछु, भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, ठुलो प्यासेज छ। देख्नुभयो, आफैले बस्न भनेर बनाएको घर भनेर भन्नुभएको छ। तपाईँले आफैले हेर्न सक्नुहुन्छ, हेर्दा थाहा भइहाल्छ। जस्ताको तस्तै देखाइदिइरहेको छु। हेर्नुहोस्, ठुल्ठुलो कोठाहरू छ। उहाँलाई पैसाको धेरै नै समस्या भएर यो घर अर्जेन्ट बिक्रीमा राखेको भन्नुभएको छ। तपाईँले आफैले आएर हेर्नुहोला र बुझेर सबै कुराहरू चेक गरेर जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गरेर नापेर जग्गा छुट्याएर वडा कानुन गरेर बैना गरेर अनि पास गरेर लिनुहोला। हेर्नुहोस्, यो बेडरुम हो। टोटल 4वटा बेडरुम भएको, एउटा टोयलेट बाथरुम भएको घर सम्पन्न पनि लिइसकेको भन्नुभएको छ। सबै कुराहरू चेक गर्नुहोला। यति राम्रो घर छ, बजारको नजिकै छ, बोर्डिङ स्कुलहरू नजिक नजिक छन्। तपाईँलाई जुन बोर्डिङ स्कुल पढाउँछु भन्दा पनि मिल्छ केटाकेटीलाई पनि। बजार नजिकै भएको महेन्द्र राजमार्ग पनि नजिकै पर्छ, बेलबारी बजार पनि नजिकै छ, विराट चोक पनि नजिकै, सुकुना कलेज पनि नजिकै, सबै कलेजहरूको पनि नजिक भएको, महेन्द्र राजमार्ग पनि नजिक भएको, यति राम्रो ठाउँमा भएको यो घर छ। सबैतिरबाट सेन्टर पर्छ। हेर्नुहोस्, 8वटा रड लगाएर मापदण्ड अनुसार बनेको भन्नुभएको छ। देख्नुभयो, जस्ताको तस्तै देखाइदिएको छु। हेर्नुहोस्, वरिपरि घरहरू छ, तपाईँले यहाँ बस्न सक्नुहुन्छ, राम्रो सोसाइटी छ बस्नको लागि। के भयो, अब तपाईँलाई म महेन्द्र राजमार्ग लालबेती चोकदेखि यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिनेछु। लालबेती चोकबाट शुक्रबारे आउनुभयो भने शुक्रबारेबाट 300 मिटर दक्षिणतर्फ आउनु हरियाली मार्गको दोस्रो बाटो। हेर्नुहोस्, यसोदेखिको लालबेती चोक हो। हामी अहिले बेलबारीतर्फबाट आइरहेको छौँ विराट चोकतर्फ। हेर्नुहोस्, विराट चोक नपुगिकन लालबेती आउँछ। लालबेती नेपालको कुनै पनि ठाउँबाट मोरङ लालबेती भन्नुभयो भने लालबेती बजारबाट हेर्नुहोस् महेन्द्र राजमार्गबाट दक्षिणतर्फको बाटो, यो विराटनगर निस्किने बाटो हो। यो बाटो शुक्रबारे भनेर आउनु भने शुक्रबारेको नजिकै भएको जग्गा छ। लालबेती शुक्रबारे भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, राम्रो ठाउँमा भएको घर जग्गा छ। सुन्दरगढ चाहिँ 11मा पर्छ। हेर्नुहोस्, यो शुक्रबारे हो। शुक्रबारेबाट 300 मिटर दक्षिणतर्फ जानुभयो भने घर देखिहाल्नुहुन्छ। हेर्नुहोस्, स्कुल तपाईँ लालबेती शुक्रबारे भनेर आउनु भने शुक्रबारेबाट 300 मिटर दक्षिणतर्फ यता विराटनगर जाने बाटो, सुकुना कलेज नजिकै पर्छ यहाँबाट। हेर्नुहोस्, यो बाटो 300 मिटर आउनुभयो भने तपाईँले घर देखिहाल्नुहुन्छ। मोरङ सुन्दरहरू चाहिँ 11 लालबेती शुक्रबारे हरियाली मार्ग भनेर आउन सक्नुहुन्छ। अगाडि हरियाली मार्गबाट लेखिरहेको छ। हरियाली मार्ग लेखेको यो बोर्डबाट दोस्रो बाटो, दक्षिणतर्फको दोस्रो बाटो, पश्चिमपट्टि गएको बाटो। हेर्नुहोस्, यो बाटो 50 मिटर तपाईँ पश्चिम जानुभयो भने घर देखिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन। घर सबै डिटेल्सहरू देखाइदिइसकेको छु। लालबेती चोकदेखि यहाँसम्मको डाइरेक्सन दिएको छु। डाइरेक्ट स्क्रिनमा घरधनीको फोन नम्बर दिएको छु। तपाईँले डाइरेक्ट घरधनीलाई नै कल गर्नुहोला। उत्तर मोडा भएको 20 फिटको बाटो, 62.5 फिट मुख र 37 फिट लम्बाइ भएको 12.5 धुर नम्बरे जग्गा बनेको 4 कोठाको घर जग्गा सबैलाई चलेको भन्दा धेरै सस्तोमा भन्नुभएको छ। 65 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि एकदमै राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। डाइरेक्ट घरधनीलाई नै कल गरेर सबै कुरा बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर घर इन्जिनियरलाई चेक गराएर वडा कार्यालय गएर बयाना गरेर अनि पास गरेर लिनु होला। लाइक गरेर च्यानल सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला। फेसबुक र टिकटक हेर्ने फलो गरेर नभुल्नु होला। Thank you.